सद्य सर्वप्रथम कृष्ण योञ्जन गडबडेलाई श्रद्धाञ्जली अर्पण गर्दै, कृष्ण योञ्जन गडबडे चाहिँ आज 1950 सालमा मथुरामा उहाँ जन्मिनु भएको रहेछ र मथुरामा जन्मिसकेपछि उहाँ पछि यहाँ आउनुभयो। आइसकेपछि 70को दशकतिर उहाँले नेपाली साहित्यमा कलम चलाउनु भयो र कलम चलाउँदाखेरि चाहिँ डुवर्स नेपाली विकास समितिका संस्थापक सदस्य चन्द्रवीर प्रधानसँग उहाँहरूको सम्पर्क भइसकेपछि उहाँहरूकै नेतृत्वमा डुवर्स नेपाली विकास समिति 1974 सालमा गठन भयो र त्यो गठन हुँदाखेरि कृष्ण योञ्जन चाहिँ प्रमुख एकजना संस्थापक सदस्यहरूमध्ये एकजना सदस्य हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामीले विशेष गरेर गडबडे भनेर हामी चिन्थ्यौँ। त्यो गडबडेको प्रसङ्ग पनि एकदम निचक धेरै रोचक छ। त्यो हामीले उहाँकै मुखबाट सुनेका थियौँ। उहाँले चाहिँ कथा कविता लेख्दाखेरि कृष्ण योञ्जन भनेर लेख्नु हुँदो रहेछ र एक दिन चाहिँ चन्द्रवीर प्रधानले यो कृष्ण भन्ने बहिनी चाहिँ को रहेछ हौ, उसले त राम्रो कथाहरू लेख्छ, कविता लेख्छ भन्दाखेरि त उहाँ त बहिनी होइन त भाइ हो त भन्दा, ए उहाँ त गडबड गर्नु हुँदो रहेछ, तिमी गडबडे हो भनेर उहाँले त्यो उपनाम दिनुभएको रहेछ र अहिले उहाँलाई हामी कृष्ण योञ्जन गडबडेको रूपमा हामी चिन्छौँ। र उहाँ नेपाली भाषा आन्दोलनमा सक्रिय भूमिका निभाउनु भयो र त्यसपछि सुभाष घिसिङको आन्दोलनमा, सुभाष घिसिङको नेतृत्वमा जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन भयो त्यो आन्दोलनमा पनि उहाँ एकदमै अगाडि आउनुभयो र पछि हामीले विमल गुरुङको नेतृत्वमा यो मध्य डुवर्समा उहाँ सक्रिय एकजना नेताकै रूपमा अगाडि आउनुभयो र हामीले पछि सुन्यौँ उहाँ चिया बगानका श्रमिक नेता पनि हुनुहुँदो रहेछ, एनइपिडब्लुमा उहाँ केन्द्रीय सदस्यको रूपमा हुनुहुँदो रहेछ कृष्ण योञ्जन गडबडे। र त्यसरी चाहिँ नेपाली समाज, श्रमिक वर्गको मुक्ति र यो सबैमा चाहिँ कृष्ण योञ्जन गडबडेको ठुलो योगदान छ। र उहाँले 2017मा एउटा 16मा चाहिँ एउटा कथा सङ्ग्रह लेख्नु भएको छ, 19मा टिस्टा सुनकोश व्याथा भनेर उहाँले लेख्नु भएको छ। त्यो पनि एकदमै राम्रो छ र गुप्त प्रधानले उहाँको कथाहरू पढिसकेपछि त्यो कथाहरू अब्बल दर्जाको कथाहरू छ भनेर त्यो किताबमा गुप्त प्रधानजीले भन्नुभएको छ। र आज हामी यो शोकित अवस्थामा कृष्ण योञ्जन गडबडेलाई हामी गुमाउनु पर्दा हामी धेरै दुःखी बनेका छौँ। र एकजना होनहार व्यक्तित्व, सरल, सहज र सधैँ जीवनको अन्तिम क्षणसम्म पनि उहाँ समाजको लागि, डुवर्सली नेपाली समाजको लागि सधैँ अग्रसर हुनुहुन्थ्यो र उहाँलाई आज हामी बिदा गरिरहेका छौँ, उहाँलाई गुड बाई भनिरहेका छौँ र यो मन चाहिँ हाम्रो अहिलेको मन हामी धेरै दुखित र शोकित छौँ।
सर, तपाईँले एक ठाउँ लेख्नु भएको छ फेसबुक स्ट्याटसमा कि उहाँ एकजना गोर्खाल्यान्ड योद्धा भनेर पनि तपाईँले त्यहाँ लेख्नु भएको छ, त्यो बारेमा पनि अलिकति बताइदिनुहोस्।
गोर्खाल्यान्ड यो जुन चाहिँ 2008-9मा जुन चाहिँ आन्दोलन भयो, गोर्खाल्यान्ड आन्दोलन भयो, त्यो आन्दोलन उहाँ सक्रिय रूपमा हुनुहुन्थ्यो, रोड ब्लकहरूमा उहाँ हुनुहुन्थ्यो र त्यस बेला चाहिँ उहाँलाई पश्चिम बङ्गाल सरकारले उहाँमाथि केस लगाएको, 3-4वटा केस लगाएको। अस्ति मात्रै भर्खरै मात्रै पनि उहाँ अलिपुर कोर्टमा गएर त्यो उपस्थिति दिएर आउनुभएको कुरा हामीले जानकारी पाएका थियौँ। र उहाँ एकदमै सङ्ग्रामी व्यक्ति, चुप लागेर बस्नु नसक्ने र आफ्नो राजनीतिक मतहरू पनि खुल्लासित भन्ने उहाँको त्यस्तो किसिमको हेबिट छ र उहाँलाई चाहिँ म गोर्खाल्यान्ड आन्दोलनको एकजना सङ्ग्रामीको रूपमा पनि म मान्दछु उहाँलाई।